दर्शकवृन्द, एउटा यस्तो देश जहाँ पुरुषले दुई विवाह अनिवार्य गर्नुपर्छ, यदि अस्वीकार गरे जन्मकैदसम्म हुन सक्छ। एउटा यस्तो देश जसले स्वतन्त्रता पाएको 3 दशकभन्दा बढी हुँदा पनि चुनाव हुन सकेको छैन। यो देशमा दशकौंसम्म एउटै व्यक्तिले शासन सत्ता चलाइरहेको छ। दर्शकवृन्द, आजको 21औं शताब्दीमा पनि यो देशका जनता इन्टरनेटदेखि टाढा छन्। यो देशमा यस्ता कैयौं रोचक तथ्यहरू छन् जुन तपाईलाई थाहा नहुन सक्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी पूर्वी अफ्रिकामा अवस्थित इरिट्रिया देशको बारेमा रोचक तथ्यहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सबैभन्दा पहिले यस देशको इतिहासको बारेमा जानौँ। इरिट्रिया एउटा सानो तर ऐतिहासिक महत्त्व भएको देश हो, जसले अफ्रिकी भूगोल, संस्कृति र इतिहासमा विशेष स्थान राख्छ। आज हामी यसै देशको इतिहास, संस्कृति र जीवनशैलीको बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, इरिट्रिया पूर्वी अफ्रिकामा अवस्थित देश हो, जसको राजधानी अस्मारा हो। देशको क्षेत्रफल 1,17,600 वर्ग किलोमिटरमा फैलिएको छ। इरिट्रियाको सीमा उत्तरमा सुडान, दक्षिणमा इथियोपिया र जिबुती देशसँग जोडिएको छ। यसको पूर्वी सीमा भने लाल सागरले घेरिएको छ, जसले इरिट्रियालाई रणनैतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण बनाएको छ, किनभने यो एसिया र अफ्रिका बीचको प्रमुख व्यापारिक मार्ग हो। इरिट्रियाको इतिहास निकै लामो र जटिल छ। यस क्षेत्रले विभिन्न साम्राज्यहरू र उपनिवेशहरूको शासन भोगेको छ। इटालीले इरिट्रियालाई 1890 देखि 1941सम्म आफ्नो उपनिवेश बनाएको थियो। पछि इथियोपियासँग लामो सङ्घर्षपछि इरिट्रियाले 1993मा आफ्नो स्वतन्त्रता प्राप्त गर्यो। यो देशको भौगोलिक बनावट निकै विविध छ। उत्तरमा पहाडी भूभाग, केन्द्रमा समथर मैदान र पूर्वमा लाल सागरको तटीय क्षेत्र छ। यहाँको मौसम पनि विभिन्न प्रकारको छ, जसमा उष्णकटिबन्धीय र मरुस्थलीय क्षेत्रहरू समावेश छन्। दर्शकवृन्द, अस्मारा इरिट्रियाको राजधानी र सबैभन्दा ठूलो सहर हो। यो सहरले इरिट्रियाको प्रशासनिक, सांस्कृतिक र आर्थिक केन्द्रको रूपमा भूमिका निर्वाह गर्छ। अस्मारा इरिट्रियाको मध्य भागमा समुद्र सतहबाट लगभग 7628 फिट उचाइमा अवस्थित छ। यसको उच्च स्थानले गर्दा यहाँको मौसम अफ्रिकाका अन्य धेरै सहरहरूको तुलनामा चिसो र सुक्खा हुन्छ। अस्माराको जीवनशैली सामान्य रूपमा शान्त र सुन्दर मानिन्छ। यहाँको वातावरण सफा र व्यवस्थित छ र सहरको सांस्कृतिक जीवनमा क्याफेहरू, रेस्टुरेन्टहरू र आर्ट ग्यालेरीहरूको विशेष स्थान छ। स्थानीय जनजीवनमा इटालियन प्रभाव अझै पनि स्पष्ट देख्न सकिन्छ, विशेष गरी खानपिन र जीवनशैलीमा। यहाँको नाइट लाइफ निकै रोमाञ्चक हुने गर्दछ। सन् 2022 का अनुसार यहाँको जनसङ्ख्या 38,17,651 रहेको छ। दर्शकवृन्द, इरिट्रियाको संस्कृति पनि विविधतापूर्ण छ। यहाँ विभिन्न जातीय समूहहरू छन्, जसमा तिग्रिन्या, तिग्रे र अफर समुदाय प्रमुख जाति हुन्। यी समुदायहरूले आफ्नो भाषा, धर्म र परम्पराहरूलाई बचाएर राखेका छन्। तिग्रिन्या भाषा देशको प्रमुख भाषा हो, तर अरबी र अङ्ग्रेजी पनि आधिकारिक भाषाहरूको रूपमा प्रयोग हुन्छन्। दर्शकवृन्द, इरिट्रियाका जनताको जीवनशैलीमा धर्मको ठूलो प्रभाव छ। यहाँको प्रमुख धर्म इस्लाम र इसाई हुन्, जसले जे धर्म माने तापनि यहाँ धार्मिक सम्मानलाई विशेष ध्यान दिइन्छ। इरिट्रियामा गरिबी व्यापक रूपमा फैलिएको छ। देशको आर्थिक विकास सुस्त छ र धेरै मानिसहरू कृषि तथा पशुपालनमा निर्भर छन्। भौगोलिक चुनौती, सीमित प्राकृतिक स्रोत र अन्तर्राष्ट्रिय प्रतिबन्धहरूले देशको आर्थिक सुधारलाई अवरुद्ध गरेको छ। नागरिकहरूले आधारभूत सेवाहरू जस्तै शिक्षा, स्वास्थ्य र स्वच्छ पिउने पानीको पहुँचमा पनि कठिनाई भोगिरहेका छन्। दर्शकवृन्द, यो देशमा रोजगारको अवसरहरू निकै कम छन्, जसले गर्दा गरिबीको दर उच्च छ। राष्ट्रिय सेवा प्रणाली, जसमा युवा जनसङ्ख्यालाई लामो समयसम्म सैन्य सेवामा रहन बाध्य बनाइन्छ। दर्शकवृन्द, इरिट्रियामा राजनीतिक अवस्था अत्याधिक केन्द्रीकृत र सत्तावादी छ। सन् 1993मा स्वतन्त्रता प्राप्त गरेपछि राष्ट्रपति इसैयस अफवर्कीले देशलाई निरन्तर रूपमा नेतृत्व गरेका छन्। इरिट्रियामा बहुदलीय व्यवस्था छैन र राष्ट्रिय चुनावहरू कहिल्यै सम्पन्न भएका छैनन्। मानव अधिकार उल्लङ्घन, सञ्चार माध्यममाथिको कडा नियन्त्रण र जबरजस्ती सैन्य दमन लगायतका समस्याहरूका कारण इरिट्रियाले अन्तर्राष्ट्रिय समुदायबाट आलोचना भोगिरहेको छ। यहाँ अर्को प्रतिपक्षी दल बनाउन निषेध छ। सरकारको आलोचना गर्नेलाई पनि यहाँ जेल पठाइन्छ। यसो त यहाँ तानाशाह शासन छ भन्दा फरक पर्दैन। दर्शकवृन्द, यस देशको राजनीतिक स्थिति अत्यधिक बिग्रदो अवस्थाबाट गुज्रिएको छ, जसले जनताको स्वतन्त्रता र लोकतान्त्रिक प्रक्रियालाई हनन गरेको छ।
यस्तै कारणहरूले गर्दा इरिट्रिया विश्वका सबैभन्दा समस्याग्रस्त देशहरूमा गनिन्छ। यो त थियो इरिट्रिया देशको बारेमा जानकारी। दर्शकवृन्द, अब भने यो देशका केही रोचक तथ्यहरूको बारेमा जानौं। दर्शकवृन्द, विवाह तथा यसमा हुने धार्मिक कर्मकाण्डका विषयमा संसारका विभिन्न ठाउँमा आफ्नो धर्म, संस्कार तथा परम्परा अनुसार फरक फरक चालचलन छन्। पहिले पहिले पुरुषले बहुविवाह गर्ने आम चलन रहे पनि संसारबाट अहिले यो प्रथा बिस्तारै हट्दै गएको छ र धेरै देशमा त बहुविवाह गैरकानुनी नै बनेको छ। तर इरिट्रियामा अहिले पनि पुरुषहरूले दुई विवाह गर्नै पर्ने कानुन रहेको छ। कानुनी रूपमै पुरुषहरूलाई दुई विवाहको अनिवार्य व्यवस्था गरिएको छ। त्यहाँ दुई विवाह गर्न नमान्ने पुरुषलाई कानुनी कारबाही हुन्छ। यहाँ पुरुषहरूले दुई विवाह गर्नु अनिवार्य छ। दुई विवाह गर्न नमान्ने पुरुषहरूलाई सजाय स्वरूप जन्मकैद समेतको सजाय हुन सक्छ। महिलाहरूले पनि पतिलाई दोस्रो विवाह गर्नबाट रोक्न पाउँदैनन्। त्यस्तो प्रयास गरेमा उनीहरूलाई पनि कारवाही हुने गर्छ। दर्शकवृन्द, यस्तो अनौठो प्रथा कायम हुनुको खास कारण बताइएको छ। देशमा पुरुषको तुलनामा महिलाको संख्या धेरै भएकाले हरेक पुरुषलाई दुईवटा महिलासँग बिहे गर्न बाध्य पारिएको हो। यो देशमा लैङ्गिक अनुपातमा पुरुषको संख्या निकै कम छ। त्यसैलाई सन्तुलन गर्नका लागि दुई विवाहको कानुन बनाइएको हो। त्यहाँका पुरुषले चाहुन् वा नचाहुन्, खुसी होउन् वा दुखी, उनीहरूले दोस्रो विवाह गर्नै पर्छ र दुईवटी पत्नीलाई सम्हाल्नै पर्ने हुन्छ। इरिट्रियाको सबैभन्दा अग्लो हिमाल इम्बासोरा हो, जुन समुद्र सतहबाट 3018 मिटर उचाइमा छ। इरिट्रियाको दक्षिण पूर्वी भागमा अवस्थित यो पहाड इरिट्रियाली स्वतन्त्रता सङ्ग्रामका क्रममा विशेष रूपमा चर्चित भएको थियो, किनकि यो पहाडी इलाका इरिट्रियाली लडाकुहरूको लागि रणनैतिक रूपमा महत्त्वपूर्ण ठहरिएको थियो। यो पहाड निकै सुन्दर रहेको छ। दर्शकवृन्द, बलो नृत्य इरिट्रियाको तिग्रे समुदायमा लोकप्रिय छ। यो नृत्य मुख्यतया विवाह, धार्मिक चाडपर्व र अन्य सामाजिक कार्यक्रमहरूमा प्रदर्शन गरिन्छ। बलो नृत्य विशेष गरी पुरुषहरूको समूहमा गोलो घेरा बनाएर हात समातेर गरिन्छ। नृत्यका क्रममा एक व्यक्तिले बीचमा आएर विभिन्न प्रकारका चालहरू देखाउँछ। यो चालले गर्दा नृत्यमा विविधता ल्याउँछ। यो नृत्य इरिट्रियाको सांस्कृतिक पहिचानको प्रतीक मानिन्छ। यस्तै तिग्रिन्या समुदायमा बोनो भन्ने परम्परा पनि छ, जुन विवाहको पूर्व सन्ध्यामा गरिन्छ। यो परम्परामा दुलाहा र दुलहीलाई परिवार र साथीभाइसँग विदाई गर्ने गरिन्छ। यस क्रममा गाइने गीतहरू र परम्परागत खाना प्रस्तुत गरिन्छ, जसले समुदायको एकता र प्रेमलाई बलियो बनाउँछ। इरिट्रियाका यी र यस्ता परम्पराहरूले देशको सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वलाई झल्काउँछ। दर्शकवृन्द, दुखद कुरा, इरिट्रियामा महिलाहरूको अवस्था जटिल र चुनौतीपूर्ण छ। यहाँ महिलाहरूले सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा विभिन्न प्रकारका समस्याहरूको सामना गरिरहेका छन्। इरिट्रियामा महिलाहरू पारम्परिक सामाजिक भूमिकामा बाँधिएका छन्। ग्रामीण क्षेत्रका महिलाहरू प्राय घरायसी काममा मात्र सीमित रहेका छन्। उनीहरूको शिक्षामा पहुँच सीमित छ। यसले महिलाहरूलाई आर्थिक स्वतन्त्रता हासिल गर्न र सामाजिक रूपमा सशक्तिकरणमा बाधा पुर्याएको छ। बालविवाह र लैङ्गिक भेदभाव जस्ता समस्याहरू पनि अझै कायम छन्। स्वास्थ्य सेवाहरूमा पहुँच कम हुँदा महिलाहरूको स्वास्थ्य अवस्था कमजोर छ। मातृ मृत्युदर उच्च छ र लैङ्गिक हिंसाका घटनाहरू पनि सामान्य छन्। दर्शकवृन्द, इरिट्रियामा महिला अधिकारका लागि काम गर्ने संस्थाहरू कम छन्, जसका कारण लैङ्गिक समानताको प्रयासहरूमा अवरोध भएको छ। समग्रमा इरिट्रियामा महिलाहरूले कठिन परिस्थितिको सामना गरिरहेका छन् र उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक सशक्तिकरणका लागि अझै धेरै सुधारको आवश्यकता देखिन्छ। दर्शकवृन्द, आजको 21औं शताब्दी विज्ञान र प्रविधिको युग हो। हाम्रो देश नेपालमा पनि विज्ञान र प्रविधिले धेरै फड्को मारिसकेको छ। अहिले नेपालका गाउँ-गाउँमा पनि इन्टरनेटको पहुँच पुग्दैछ, तर इरिट्रियामा इन्टरनेट सेवा राज्यको पूर्ण नियन्त्रणमा रहेकोले नागरिकहरूको सूचना, समाचार र बाहिरी विश्वसँगको सम्पर्कमा निकै सीमित पहुँच छ। यसले स्वतन्त्र विचार, अभिव्यक्ति र सूचना प्रवाहमा ठूलो अवरोध उत्पन्न गरेको छ। एरिटेल इरिट्रियाको एकमात्र दूरसञ्चार कम्पनी हो, जुन सरकारद्वारा नियन्त्रित छ। यसको सेवा एकदमै खराब छ। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको प्रतिवेदन अनुसार इरिट्रियाको जनसङ्ख्याको 1%ले मात्र इन्टरनेट प्रयोग गर्न सक्षम छन्। मोबाइल कलिङका लागि सिम कार्ड किन्नु पनि सजिलो छैन। स्थानीय प्रशासनको स्वीकृतिपछि मात्र सिम उपलब्ध हुन्छ। सिम लिएपछि पनि मोबाइल डाटा नहुँदा इन्टरनेट चलाउन पाइँदैन। सिमका लागि आवेदन दिनेको संख्या धेरै भएकाले यो सजिलै उपलब्ध हुन सकेको छैन। स्थानीय मानिसहरूले वाइफाई मार्फत मात्र इन्टरनेट चलाउन सक्छन्, तर यसको स्पिड निकै स्लो छ। सामाजिक सञ्जाल प्रयोगका लागि सरकारको पनि आफ्नै नियम छ।
जसलाई कडाइका साथ पालना गर्नुपर्ने हुन्छ। अन्य देशबाट आएका व्यक्तिहरूले अस्थायी सिम लिनको लागि पहिले आवेदन दिनुपर्छ। 2 देखि 3 पटक धाएपछि बल्ल सिम पाउन सकिन्छ। देश छाड्दा सिम पनि फिर्ता गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, इरिट्रियाको मुद्रालाई इरिट्रियन नाक्फा भनिन्छ। यो भिडियो बनाउँदाको विनिमय दर अनुसार एक इरिट्रियन नाक्फाको 8 रुपैयाँ 96 पैसा हुन आउँछ। दर्शकवृन्द, यो त थियो अफ्रिकी देश इरिट्रियाको बारेमा केही रोचक जानकारी। हामीलाई आशा छ कि आजको भिडियो तपाईलाई मन पर्यो होला। तपाईलाई यो श्रृङ्खला कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईले हाम्रो च्यानल अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलामा थप नयाँ र रोचक जानकारी लिएर आउनेछौँ। तबसम्मका लागि हामी पनि बिदा हुन्छौँ। नमस्कार।